शुभ प्रभात आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2080 साल माघ महिनाको 4 गते बिहिबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि 12वटा राशिका सम्पूर्ण व्यक्तित्वहरू आजको दिन आजको समय तपाईको कस्तो रहेको छ जस्ताको तस्तै ताजा राशिफल तपाईको माझमा राख्नेछौँ। हरेक दिन राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ, हाम्रो दैनिक च्यानल हेर्नुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा हेराउनुहुन्छ, आफ्नो भाग्य जान्न चाहनुहुन्छ, यहाँले हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ। 98 478 44095, 98 095 60 557 यहाँहरूको लागि खुला छ। अब भने ढिला नगरिकन मेषदेखि मेष 12वटा राशिमध्ये सुरुवात गरौँ मेष राशिबाट। आदरणीय मेष राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन भनेको पहिलेका कमी कमजोरीहरू, विगतका गल्ती कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने सुखद र राम्रो समय तपाईको लागि देखिन्छ। आजको दिनमा धन अर्थ उपार्जन गर्न सक्नुहुन्छ। सानो प्रयासले पनि ठुलो कामहरू बन्न सक्ने समय रहेको छ। बल होइन बुद्धिको प्रयोग गरेर आफ्नो ज्ञानलाई प्रयोग गरेर अगाडि बढ्नुभयो भने सफलता लिन सक्नुहुन्छ। आजको दिन बिछोडिएका आफन्त, टाढिएका साथीभाइसँग भेटघाट रहन सक्ने समय रहेको छ। मेहनतले मान सम्मान प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ कामको प्रस्तावहरू आउनेछन्। सहयोगीहरूले प्रशस्त तपाईलाई चाहिँ साथहरू दिनेछन्। कार्यमा हौसला प्राप्त रहन सक्ने समय रहेको छ। मिठो मिठो चिजहरू खान सक्नुहुन्छ। प्रेम सम्बन्ध, वैवाहिक जीवन यहाँहरूको लागि राम्रो रहनेछ। समग्रमा हेर्दा मेष राशिको लागि आजको दिन सुखद र राम्रो अवस्था देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय वृष राशिका व्यक्तित्वहरू, आजको दिन भनेको अलिकति खर्च बढ्न सक्ने अवस्था देखिएको छ। पैसा चापटी नदिनुहोला, हतारमा कुनै पनि काम नगर्नुहोला। अवसरको लागि पनि धेरै दौडधुप गर्नुपर्छ र अरूको लागि बढी समय दिनुपर्ने अवस्था यहाँको देखिन्छ। आज परिश्रम जुन हिसाबले हुन्छ, परिश्रमको तुलनामा तपाईले प्रतिफल भने कम पाउन सक्ने समय रहेको छ। महत्त्वपूर्ण योजनाहरू अगाडि नबढाउनुहोला, बिस्तारै अगाडि बढ्नु राम्रो हुन्छ। छरछिमेक आफन्तहरूमा केही असमझदारी बढ्न सक्छ। विशेष सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला र अवसरको लागि केही दौडधुप गर्नुपर्ने अवस्था पनि यहाँको रहनेछ। त्यसैले हामीले के बुझ्ने हो भने जति पनि तपाईँको वृष राशि हुनुहुन्छ, वृष राशि हुने व्यक्तिहरूको लागि चाहिँ आजको दिनमा गरिरहेको दैनिक कार्यमा राम्रो, विदेश जानेहरूको लागि राम्रो र बाहिरको कर्म गर्नेहरूको लागि राम्रो देखिन्छ। अब मिथुन राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय मिथुन राशिका सम्पूर्ण व्यक्तित्वहरू, आज विशेष गरेर हिजो मेहनत गर्नुभएको थियो, त्यो मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। प्रयास गर्दा आम्दानीका स्रोतहरू फेला पार्न सक्ने सम्भावना रहेको छ। आवश्यकता पर्दा साथीभाइ सहयोगीहरूको साथ र सहयोग तपाईहरूलाई रहन सक्ने अवस्था देखिन्छ। नियमित कार्य तथा व्यवसायिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ र आजको दिनमा समय अनुसार अगाडि बढ्दा राम्रै सफलता लिन सक्नुहुन्छ। दाजुभाइ साथीहरू आफन्तको सहयोग रहनेछ र त्यसैगरी अध्ययन अध्यापनको क्षेत्रमा, बौद्धिकताको क्षेत्रमा राम्रो सफलता लिन सक्ने समय रहेको छ। आवश्यकताहरू पुरा गर्न सक्ने सम्भावना रहेका छन्। आम्दानीका स्रोतहरू बढ्न सक्ने अवस्था देखिन्छन्। जति पनि मिथुन राशि हुनुहुन्छ, आजको दिनमा केही उपहार प्राप्त गर्न सक्ने, कार्यमा सफलता लिन सक्ने अवसर धेरै हुन्छन्। ती अवसरलाई व्यवस्थापन गर्नुभयो भने मिथुन राशि सफलता मिल्ने देखिन्छ। कर्कट राशिको बारेमा चर्चा र परिचर्चा हुन्छ। आदरणीय कर्कट राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन तपाईलाई राम्रो देखिन्छ। कर्मशील समय रहेको छ। मन प्रफुल्ल रहनेछ। सामाजिक नेतृत्व तपाई गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा राम्रै सफलता लिन सक्नुहुन्छ। आजको दिनमा सामाजिक तथा राजनीतिक क्षेत्रमा पनि राम्रो रहेको छ र आफ्नो जीवनशैलीमा परिवर्तन पनि ल्याउन सक्नुहुन्छ। लगनशीलताले कीर्तिमानी पूर्ण तरिकाले कामहरू बनाउन सक्ने, विशिष्ट व्यक्तिको समर्थनले कार्यमा सफलता लिन सक्ने, महत्त्वपूर्ण योजनाहरू तपाईको चाहिँ सम्पन्न रहन सक्ने, आफ्नो कर्तव्यमा पुरा कर्मशील भएर अगाडि बढ्न सक्ने जति पनि कर्कट राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, आँटेका कामहरू बन्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने कर्कट राशिको लागि सुखद र राम्रो अवस्था यहाँहरूको लागि देखिन्छ।
त्यसैले म भन्छु कर्कट राशि यहाँहरू आजको दिन राम्रो प्रगति गर्न सक्नुहुन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सिंह राशिका सम्पूर्ण व्यक्तिहरू, जहाँ इच्छा त्यहाँ चुनौती पनि रहेको छ। आज धर्म, कर्म र सामाजिक क्षेत्रमा तपाईको मन जानेछ। अरूको लागि बढी सेवा गर्नुपर्ने र अरूको काममा बढी खटिनुपर्ने अवस्था रहेको छ। प्रयत्न गर्दा, प्रयास गर्दा नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ र सहयोगीहरूको राम्रो साथ तपाईलाई रहनेछ। सामुदायिक हित, सामाजिक क्षेत्रमा कामहरू गर्न सक्ने समय रहेको छ र आजको दिनमा तपाईको परिश्रम अरूले फल लिन सक्ने समय रहेका छन्। आज मेहनत गर्नुहोस्, भोलिको दिनमा तपाईलाई सम्मान हुनेछ र आफ्ना कमजोरीहरूलाई तपाईले सुधार्न सक्नुहुन्छ, जिम्मेवारी प्राप्त गरेर अगाडि बढ्न सक्नुहुन्छ। उपलब्धिको लागि तपाईले चाहिँ केही प्रगति र उन्नति गर्न सक्ने समय रहेको छ। त्यसैले हामीले के भन्ने हो भने नयाँ ज्ञान सिक्न सक्नुहुन्छ, गुरुजन मान्यजनको साथ र समर्थन तपाईलाई रहनेछ। सिंह राशि राम्रो अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, आजको दिन समय भनेको तपाईको लागि चाहिँ मध्यम खालको अवस्था देखिन्छ। शारीरिक रूपले स्वास्थ्यमा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। त्यसैले खानपिन हरेक कुरामा ख्याल गर्नुपर्ने रहनेछ। मेहनतले गर्दा कामहरू बनाउन सक्नुहुन्छ। विगतका कमी कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ। गोप्य कुराहरू बाहिरिन सक्छन्, गोपनीयतामा विशेष ख्याल गर्न सक्नुहुन्छ र स्वास्थ्यको लागि खानपिन आरबियामा विशेष ख्याल गर्न सक्नुहुन्छ। सवारी साधन चढ्दा चलाउँदा विशेष सावधानी रहनुहोला, सतर्क भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। लगनशीलताले केही उपलब्धि हासिल गर्न सक्नुहुन्छ। प्रयास गर्दा दैनिक कार्यमा राम्रो हुनेछ। त्यसैले कन्या राशि खोज अनुसन्धान, नयाँ कुराहरू प्राप्त गर्न तपाईँले पनि सक्नुहुन्छ, तर पार्टनरले धोका दिन्छन्, अरूको भरमा काम गर्दा बाधा हुने कन्या राशि देखिन्छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। अब यहाँनिर तुला राशिको राम्रो देखिन्छ। तुला राशिको किन राम्रो छ भन्दाखेरि वैवाहिक जीवन राम्रो हुने देखिन्छ, प्रेम सम्बन्ध राम्रो हुने देखिन्छ, कला साहित्य मनोरञ्जन क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने समय देखिन्छ, प्रियजन आफन्तको भेटघाट र साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था देखिन्छ, अतिथिको रूपमा सम्मान प्राप्त गर्न सक्नुहुन्छ, आम्दानी बढ्न सक्ने अवस्था देखिन्छ, व्यवसायको सन्दर्भको क्षेत्रमा यात्रा हुन सक्ने सम्भावना देखिन्छ, भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ, आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुन्छ, प्रेम तथा मित्रता क्षेत्रमा तपाईँको राम्रो हुनेछ, नयाँ योजनाहरू बनाएर अगाडि बढ्न सक्नुहुन्छ, व्यवसायको क्षेत्रमा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले मैले के भन्ने हो भने जति पनि तपाईको चाहिँ तुला राशि हुनुहुन्छ, आजको दिनमा तपाईको मान सम्मान, पद प्रतिष्ठा, व्यापार व्यवसाय र साथीभाइ सबैसँगको सम्बन्ध राम्रो रहने देखिन्छ। अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, आजको दिन भनेको शत्रुलाई सजिलै हराउन सक्ने दिन रहेको छ। तपाईलाई नराम्रो सोच्ने जुन शत्रुहरू हुन्छन् त्यस्ता मान्छेलाई जित हासिल गर्न सक्नुहुन्छ। प्रतिस्पर्धामा तपाईले सफलता लिन सक्नुहुन्छ। घरैसी आफूलाई चाहिने सम्पूर्ण भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। तपाईमा एक किसिमको साहस, पराक्रम, आत्मविश्वासहरू बढ्न सक्ने अवस्था तपाईको देखिन्छ। नयाँ कामतर्फ अग्रसर रहन सक्ने समय रहेको छ। अरूको विश्वास सजिलै जित्न सक्नुहुन्छ र चुनौतीहरूलाई चिर्दै अगाडि बढ्न सक्ने कामहरू बनाउन सक्नुहुन्छ। त्यसैले मैले के भन्ने भने जति पनि वृश्चिक राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्न सक्ने अवस्था, व्यापार व्यवसायमा राम्रो, घरैसी चाहिने आफूलाई सम्पूर्ण भौतिक स्रोत साधनहरू जुटाउन सक्ने अवस्था वृश्चिक राशिको लागि देखिएको छ। त्यसैले वृश्चिक राशिको लागि आजको दिनमा कार्यमा सफलता, उन्नति र प्रगति रहने देखिन्छ। अब हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय धनु राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन तपाईको लागि राम्रो देखिन्छ। किन राम्रो देखिन्छ भन्दा तपाई यदि विवाहित हुनुहुन्छ, तपाईको सन्तान छन् भने सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्छन्। विद्यार्थी भाइ बहिनी कुनै पनि अध्ययन अध्यापनको क्षेत्रमा रहने व्यक्तित्व हुनुहुन्छ भने बौद्धिक क्षमता राम्रो हुनेछ। आजको दिनमा नयाँ समाचार सुन्न सक्नुहुन्छ, नयाँ ज्ञान सिक्न सक्नुहुन्छ। आफ्नो अध्ययन अध्यापन र आफूभित्र रहेको कला साहित्य र बौद्धिक क्षमतालाई प्रदर्शन गरेर दुनियाँलाई चकित बनाउन सक्नुहुन्छ। र आजको दिन गुरुजन, मान्यजन, अग्रज व्यक्तिको साथ र समर्थन तपाईलाई जुट्नेछ र पहिलेका सम्झौताहरू केही तोडिन सक्छन्। ससाना कार्यहरूमा अलमल पर्न सक्ने अवस्था पनि रहेको छ। तर समयलाई चिन्नु, समयलाई मध्यनजर गर्नु, समयको व्यवस्थापन गर्दै अगाडि बढ्नुभयो भने धनु राशि सफलता लिन सक्ने सम्भावना देखिन्छ। अब हामी मकर राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय मकर राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन, आजको समय तपाईको लागि चाहिँ राम्रो रहेको छ। पारिवारिक अवस्थामा समय दिनुपर्ने अवस्था देखिन्छ। मातृपक्षको साथ र समर्थनले कामहरू गर्न सक्नुहुन्छ। आशा जसले दिन्छन्, आशा दिने व्यक्तिले तपाईलाई धोका दिन सक्छन्। धेरै फाइदा नहुने ठाउँमा तपाईले समय दिनुपर्ने अवस्था पनि रहन सक्छ। आजको दिनमा कृषि क्षेत्रमा रहने किसान दाजुभाइ दिदीबहिनीहरूको लागि राम्रो रहेको छ। विवादबाट टाढा रहने प्रयास गर्नुहोला। हल्लाको पछाडि बिल्कुल लाग्दै नलाग्नुहोला। कृषि, पशुपालन, घरेलु कामकाज आदि क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले हामीले के बुझ्ने हो भने जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ, आजको दिनमा घर बाहिरभन्दा घरभित्रको कामहरू गर्नुहोला। घरेलु कार्यमा राम्रो, पशुपालन क्षेत्रमा राम्रो हुन्छ र हल्लाको पछाडि नलागिकन अगाडि बढ्दा राम्रो, विवादबाट टाढा रहने प्रयास गर्नुभयो भने राम्रो रहनेछ। त्यसैले मकर राशि ठिकै देखिन्छ। अब हामी कुम्भ राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, तपाईमा साहस, पराक्रम, आत्मविश्वास बढ्नेछ। सहयोगीहरूले प्रशस्त तपाईलाई साथ दिनेछन्। प्रतिस्पर्धामा तपाईको जित हासिल हुनेछ। मेहनतले गर्दा राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। समाजमा तारिफयोग्य काम गर्दै अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। प्रतीक्षा गरेको नतिजा तपाईको राम्रो हुनेछ। थोरै लगानीबाट पनि धेरै नाफा कमाउन सक्नुहुन्छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। उद्योग, व्यापार, व्यवसाय आदि क्षेत्रमा लाभ लिन सक्नुहुन्छ। धन कमाउन सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनी सबैको सहयोग तपाईलाई रहनेछ र तपाईमा साहस, पराक्रम, आत्मविश्वास बढ्नेछ। विगतमा बाँकी रहेका कामहरू तपाईका बन्नेछन्। आर्थिक आम्दानी तपाईले गर्न सक्नुहुन्छ। त्यसैले मैले के भन्ने भने धन कमाउनको लागि पनि कुम्भ राशि राम्रो छ। आर्थिक उन्नति प्रगति गर्नको लागि पनि राम्रो रहेको छ। जति पनि कुम्भ राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्ने राम्रै अवस्था यहाँ कुम्भ राशिको देखिन्छ। अब अन्तिम राशि हो मीन राशि। मीन राशिलाई आजको दिन राम्रो देखिन्छ। कुन मानेमा राम्रो छ भन्दाखेरि बोलीको प्रभावले कामहरू बन्नेछन् र आजको दिनमा चिताएको कार्यमा सफलता लिन सक्नुहुन्छ। आफ्नो अभिव्यक्ति, कला, हरेक कुराहरूलाई तपाईले निखार्न सक्नुहुन्छ। मेहनतले सम्मानित स्थान प्राप्त गर्न सक्नुहुन्छ। मान सम्मान तपाईलाई मिल्नेछ। आम्दानीका स्रोतहरू बढ्नेछन्। दीर्घकालीन फाइदायुक्त तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। चिताएको कामहरू बन्नेछन्। विगतका कमी कमजोरीलाई सुधार गर्न सक्ने सम्भावना रहेको छ। त्यसैले जति पनि मीन राशि हुनुहुन्छ, आजको दिन कार्यमा सफलता, उन्नति र प्रगति, धन कमाउने ठाउँमा लगानी हाल्नुपर्ने अवस्था रहन सक्छ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो प्रगति, आफन्त नाता कुटुम्बसँगको भेटघाटले हौसला प्राप्त रहने। जति पनि मीन राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति राम्रो अवस्था यहाँहरूको लागि देखिन्छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका सम्पूर्ण व्यक्तित्वहरू, आज हामी तपाईको माझमा 12वटा राशिहरूको सम्पूर्ण जानकारी र ज्ञानहरू प्राप्त गर्यौं। पक्कै पनि आजको राशिफल तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कारसँग सम्बन्धित कुनै पनि विषयवस्तुमा जानकारी लिन चाहनुहुन्छ, ज्ञान लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। र आजलाई भने तपाई सम्पूर्ण दर्शकहरू, भक्तवृन्दहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।